महोत्तरी र धनुषाका विभिन्न पालिकाहरूमा कोरोनाबाट प्रभावित स्थानीयलाई आपतकालीन सहयोग गर्न पछिल्लो समय गैर सरकारी संस्थाहरूले निकै तदारुकता देखाएका छन्। गैर सरकारी संस्थाहरूको यस्तो सहयोग कृषि तथा व्यवसाय सञ्चालन गर्न र कोरोनाबाट अति प्रभावित विभिन्न समुदायलाई नगद राहतसम्मको रहेको छ। गत हप्ता मात्र धनुषाको बट्टेश्वर र महोत्तरीको बर्दिवासका सर्वसाधारणलाई स्विस सोलाडिरिटीको आर्थिक सहयोग र आड्रा नेपाल र सामुदायिक पैरवी मञ्चको साझेदारीमा करिब 650 घरधुरीलाई आपतकालीन सहयोग गरिएको थियो। यसैगरी 750 घरधुरीलाई जीविकोपार्जनका लागि जमुनापारी र खरी जातको क्रस बाख्रा दुई दुईवटा बाख्रा र 15,000 रूपैयाँका दरले राहत वितरण गरिएको थियो। महामारीको यस विषम परिस्थितिमा स्थानीय सरकारले सर्वसाधारणको अभिभावकत्व पूरा नगरेको आरोप लागिरहेको बेला स्विस सोलाडिरिटी, आड्रा नेपाल र पैरवी मञ्चले आफ्ना नागरिकप्रति देखाएको सदस्यता प्रशंसनीय रहेको जनप्रतिनिधिको भनाइ छ।
यो आज यहाँहरूलाई जुन रकमहरू यहाँहरूलाई हस्तान्तरण गरिएको छ र अझ पनि अझ अर्को रोजगारमूलक सिपमूलक कार्यक्रममा पनि दिने उद्घोष गरेको सुने। आयमूलकमा जुन कार्यक्रममा तपाईँको यो दिने भन्ने सुने। तर म यहाँका जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने यो रकम अझै म यस संस्थाले भनिदियोस्, यस संस्थाको मुखारविन्दबाट भनियोस्, यो रकम जुन व्यक्तिलाई बाँडिन्छ, जुन यहाँका गरिब दुखीहरूलाई बाँडिन्छ, उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आर्थिक रूपमा गरिब हुनुहुन्छ, तर भावनामा तपाईँ गरिब हुनुहुन्न।
गरिब तथा अति विपन्न समुदायले गैर सरकारी संस्थाहरूको माध्यमबाट भए पनि विपदको बेला सहयोग गरिँदा अत्यन्त ठूलो राहत भएको भन्दै खुसी व्यक्त गरेका छन्।
म जस्तो अपाहिज मान्छे होइन, मेरो त मृगदण्डै छैन नि त, बेल्ट बाँधेर हिँड्नुपर्छ। यस्तोमा सहायता मिलेर राहत मिलेर धेरै खुसी लाग्यो।
धेरै खुसी लागेको छ।
हजुर, अब यही बाख्रा पालेर पनि जीविका चलाउनु पर्ने।
संस्थाहरूले बाख्रा दिएकोमा हामीलाई धेरै खुसी लागेको छ। अब हामी बेरोजगारी बस्नु र बाख्रा पालेर बस्नुमा धेरै फरक हुन्छ। आफ्नो घरमा त्यही बाख्राबाट नै सहयोग हुन्छ नि त पाल्दै गएपछि। यहाँभन्दा अगाडि मैले अस्ति 8,670 रुपियाँ पाएको।
महोत्तरीका स्थानीय तह र धनुषाका स्थानीय तहमा यस अघि पनि सामुदायिक विपन्न समुदायको जीवनस्तर माथि उठाउन यी तीनवटै गैर सरकारी संस्थाको उल्लेखनीय योगदान रहँदै आएको छ। स्थानीय स्तरमा जलवायु परिवर्तनका प्रभाव र त्यसको न्यूनीकरण, जलवायु परिवर्तन अनुसारका उत्पादन तथा बाँझो र बगरमा हराभरा खेती लगाउन सिकाउँदा सर्वसाधारणहरूको गैर सरकारी संस्थाप्रतिको दृष्टिकोणमा सकारात्मक छाप बन्दै गएको देखिन्छ। यसैको परिणामस्वरूप दाताहरूको मूल्याङ्कन र ध्यानाकर्षण महोत्तरीमा भएको बताउँदै सामुदायिक पैरवी मञ्च नेपालका अध्यक्ष नागदेव यादवले स्थानीय सरकारको सहजीकरण अत्यन्त सार्थक रहेको र आगामी दिनमा यस्ता कार्यक्रमलाई अझ प्रभावकारी बनाउने बताउँछन्।
स्विस सोलिडारिटी र आड्रा नेपालको आर्थिक सहयोगमा र बर्दिवास नगरपालिका र बटेश्वर गाउँपालिकाको सहयोग र समन्वयमा सामुदायिक विकास तथा पैरवी मञ्च नेपाल बर्दिवास महोत्तरीद्वारा करिब बर्दिवास नगरपालिकाको 5वटा वार्ड, वडा नम्बर 3, 5, 6, 7 र 10, यो 5वटा वार्डमा झन्डै झन्डै 138 जना अति विपन्न परिवार, त्यसमा पनि रोजगार गुमाएका, रोजगारी नगर्न पाएर चाहिँ बिहान बेलुका हातमुख जोड्न समस्या भएका अति विपन्न परिवार, त्यसमा पनि अब एकल महिलाहरू, सुत्केरी महिलाहरू, गर्भवती महिलाहरू, ज्येष्ठ नागरिकहरू, हैन, फरक क्षमता भएको व्यक्तित्वहरूलाई यो परियोजना अन्तर्गत हामीले चाहिँ नगरपालिकाको समन्वयमा, वडा कार्यालयको समन्वयमा स्थानीय स्तरमा सहजीकरण समितिहरू गठन गरेर हामी घरधुरी सर्वेक्षणका कामहरू, लाभग्राही छनौटका कामहरू गरेर यो कार्यक्रमहरू अगाडि बढाएका छौँ।
अहिले बर्दिवासमा रहेको सामुदायिक पैरवी मञ्चको पहलमा धनुषाको बटेश्वर गाउँपालिका, महोत्तरीको बर्दिवास, औरही, गौशाला र भंगाहा नगरपालिकामा रहेका सर्वसाधारणहरूको जीवनस्तर माथि उठाउन खेतीपातीका लागि बिउ बिजन उपलब्ध गराउनेदेखि बगर र बञ्जर जग्गामा आधुनिक कृषि र बजारीकरणका लागि समेत निकै महत्वपूर्ण भूमिका खेल्दै आएको छ। सस्तो लोकप्रियताका लागि मरिमेट्ने गैर सरकारी संस्थाहरूभन्दा माथि उठेर महोत्तरी र धनुषामा प्रभावकारी कार्यक्रम बनाइरहेका गैर सरकारी संस्थाहरूको यो भूमिकालाई सबैले सहयोग गर्न जरुरी देखिएको छ। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी।